अन्जुलीभित्र सजाएर राखेको हिरा नेपाल, यसको स्पन्दन केन्द्र मुटु काठमाडौँ। एउटा बृहत मिलन सम्मिलन, एउटा सङ्कल्प, स्वर्ण हिमवत खण्ड। कथा हाँगाबाट भुइँमा, भुइँबाट गुफामा, गुफाबाट यहाँसम्म। एउटा लामो यात्रा, यात्राको वर्णन। प्रेम, घृणा, लडाइँ, उन्माद, आर्तनाद, कठिन तर गौरवको यात्रा। प्रेमपछि प्रेमको कथा हिमवत खण्ड। तर समय फेरिएको छ, अहिले समय अलिक फेरिएको छ। सहरले धेरै कुरा बिर्सिएको छ, ती कथा बिर्सिएको छ, ती गौरव गाथाहरू पनि बिर्सिएको हो कि जस्तो भएको छ। कता कता मेघबहादुरको बाटोमा जस्तै खुकुरीले नङ काट्न थाले जस्तै भइरहेको छ। नकल धेरै गर्छ, हल्लाका पछि कुद्छ सहर। आजकल सहरमा काग काग कराउँदै उडिरहेछन्, आफ्नै सभ्यतामाथि माथिबाटै माथिबाटै विष ढलिरहेछ। ओहो भाषा, भनाभन, साँचो झुटो, केही परवाह छैन। सहरमा खोजी भइरहेछ हराएको मूर्ति। आजकल जोरदार सहरमा हराएको मूर्तिको खोजी भइरहेछ। मूर्ति आफै हराएन, मूर्तिलाई हराउन मद्दत गर्नेको खोजी भइरहेको छ। कसले मूर्तिलाई हराउन मद्दत गर्यो होला? मैले सोझै चोर भन्ने शब्द प्रयोग नगर्न चाहेको। साहित्यिक गोष्ठीमा चोर डाका जस्ता शब्दहरू प्रयोग गर्नु हुँदैन भनेर मैले मूर्तिलाई हराउन मद्दत गर्ने मान्छेको खोजीको कुरा गरेँ। खोजी भइरहेछ भाइमाराको, खोजी भइरहेछ राष्ट्रिय पकेट माराको। तानातान छ गतिको रथ। कविहरूको यस कवि गोष्ठीमा मेघबहादुरका कविता पनि सुनिसकेपछि, अरू पनि भइसकेपछि मैले कविता त सुनाउने नै होइन, मैले कविता पनि मेरो यो कविता पनि भन्दैन, कविता चाहिँ लेख्या होइन, तर यसभित्र कविता चाहिँ छ। फेरि कविता होइन तर अकविताभित्र कविता चाहिँ छ, अलिक खोज्नुपर्छ। फेरि म अहिले भर्खरै यहाँ कवि गोष्ठीमा आइहाल्यो, अनि केही न केही त लेख भनेर मैले पनि एउटा लेखिदिएँ। अन्जुलीभित्र सजाएर राखेको हिरा नेपाल, यसको स्पन्दन केन्द्र मुटु काठमाडौँ। एउटा बृहत मिलन सम्मिलन, एउटा सङ्कल्प, स्वर्ण हिमवत खण्ड। कथा हाँगाबाट भुइँमा, भुइँबाट गुफामा, गुफाबाट यहाँसम्म। एउटा लामो यात्रा, यात्राको वर्णन। प्रेम, घृणा, लडाइँ, उन्माद, आर्तनाद, कठिन तर गौरवको यात्रा। प्रेमपछि प्रेमको कथा हिमवत खण्ड। तर समय फेरिएको छ, अहिले समय अलिक फेरिएको छ। सहरले धेरै कुरा बिर्सिएको छ, ती कथा बिर्सिएको छ, ती गौरव गाथाहरू पनि बिर्सिएको हो कि जस्तो भएको छ। कता कता मेघबहादुरको बाटोमा जस्तै खुकुरीले नङ काट्न थाले जस्तै भइरहेको छ। नकल धेरै गर्छ, हल्लाका पछि कुद्छ सहरी। आजकल सहरमा काग काग कराउँदै उडिरहेछन्, आफ्नै सभ्यतामाथि माथिबाटै माथिबाटै बिस्ट्याइरहेछ। ओहो भाषा, भनाभन साँचो झुटो केही परवाह छैन। सहरमा खोजी भइरहेछ हराएको मूर्तिको। आजकल जोरदार सहरमा हराएको मूर्तिको खोजी भइरहेछ। मूर्ति आफै हराएन, मूर्तिलाई हराउन मद्दत गर्नेको खोजी भइरहेको छ। कसले मूर्तिलाई हराउन मद्दत गर्यो होला? मैले सोझै चोर भन्ने शब्द प्रयोग नगर्न चाहेको। साहित्यिक व्यक्तिमा चोर डाका जस्ता शब्दहरू प्रयोग गर्नु हुँदैन भनेर मैले मूर्तिलाई हराउन मद्दत गरेको गर्न खोजीको कुरा गरेँ। खोजी भइरहेछ भाइमाराको, खोजी भइरहेछ राष्ट्रिय पकेट माराको। तानातान छ गतिको रथ र पाङ्ग्राको, अघितिर तान्ने कि पछितिर, अहिलेको तानातान त्यही हो। तानातान छ गतिको रथ र पाङ्ग्राको, अघितिर तान्ने कि पछितिर। तर हिमवत खण्ड अघि बढ्ने बाटो खोजिरहेछ। अलि पर एउटा स्पष्ट गन्तव्य, सबै कुरा छोडेर त्यही छुन एउटा यात्रा, एउटै गन्तव्य, एउटा यो सानो सम्मिलन। सङ्कल्प सुवर्ण हिमवत खण्ड, सङ्कल्प सुवर्ण हिमवत खण्ड। Thank you. भारी टोपी लगायो भने त गर्दन हराइदिन्छ। भाषाले पनि यस्तो भारी बोक्नु हुँदैन अरू भाषाको, जसमा आफै थिचियोस्, आफै अधमरो हुने गरी, आफैलाई ज्वरो फुट्ने गरी भारी किन बोक्ने अरू भाषाका शब्दहरू। त्यसो भएर हामीले ठिक्क आफ्नो भाषा समृद्ध हुने गरी हामी ग्रहण गर्न सक्दछौँ। हाम्रोमा जुन शब्द छैन, छ भने भर्सक आफ्नो शब्दलाई प्रयोग गर्ने। तर कहिले कहिले कस्तो भइदिन्छ भने अब हामी भन्दै भन्दै जाँदाखेरि एउटा शब्द अर्को अर्को, त्यो हाम्रै शब्द हो कि अर्को शब्द हो भन्ने हामीले नै उत्तिकै बोल्ने भएपछि, अझ बढी प्रयोग गर्ने भएपछि त्यसलाई हाम्रै शब्द मान्नुपर्छ। यो खोजेर यो विजातीय शब्द भनेर त्यसलाई निष्कासन गर्नु हुँदैन। कोही कोही शब्द यसरी आउँछन्, बिहे गरेर घरमा बुहारी भित्र्याए जस्तै हुन्छ। अर्काकै छोरी हो नि, तर आइसकेपछि घरमा अंशको वंशको सबैको अधिकारी भएर गोत्र पनि लिएँ, जात पनि लिएँ, नाम पनि लिएँ, थर पनि लिएँ, यो पनि लिएँ, सम्पत्तिको अधिकार पनि लिएँ, यो पनि लिएँ भन्ने गरी शब्दहरू पनि त्यस्तै भएर बुहारी जसरी आउँछन्, जसले अधिकार जमाउँछन् आएर भाषामा। त्यस्तोलाई चाहिँ हामीले फेरि बहिष्कार गर्न सक्दैनौँ, त्यसलाई त एडप्ट गर्नुपर्ने हुन्छ। र हाम्रो भाषा छोडेर आधा अरूका भाषा आधा आफ्ना भाषा भन्दा सजिलो गरी बोल्न सक्यो, सजिलो गरी। अब गाउँघरतिर के गर्ने, समय प्राय बुढी आमाहरूले पनि यसो सोध्नुभयो भने समय कति भयो बाबु भनेर सोध्नुहुन्न, टाइम कति भयो भन्नुहुन्छ। टाइम कति भयो भनेर पनि ट्याम कति भयो भनिदिनुहुन्छ। ट्यामलाई अब के भन्ने, नेपाली हो कि होइन भनेर। खाँटी नेपालीले बोलिराख्नुभएको छ, जसले खाँटी नेपालीले जुन भाषा बोल्नुभएको छ त्यो नेपाली हो। त्यस कारण अब ट्याम नेपाली भइसक्यो। ट्याम कति भयो बाबु सोध्नुहुन्छ। भनेको समय र टाइम, टाइमको पनि ट्यामसम्म पनि गाउँघरतिर नेपाली भाषामा चलिसक्यो, बोलीचालीको भाषामा चलिसक्यो। यस्ता शब्दहरू हुन्छन्। खैर, म यतापट्टि गएर अब समय खर्च नगरौँ। म प्रशंसा गर्न चाहन्छु कि तपाईँहरूले 17 बुँदे जुन निष्कर्ष निकाल्नुभएको छ त्यसले आशा जगाएको छ। एउटा हामी एउटा नयाँ युगतिर प्रवेश गरेका छौँ। हाम्रो भाषा सभ्यता, हाम्रो सभ्यता, संस्कृति, भाषा, यी चिजहरू भयो। हाम्रो सभ्यताको स्मरण गर्ने र त्यसलाई प्रोटेक्सन गर्दै अगाडि बढाउने कुरा, हाम्रो संस्कृतिको रक्षा र सम्वर्धन गर्ने कुरा, हाम्रो भाषालाई परिष्कृत गर्ने कुरा र सँगसँगै यस हिमवत खण्डका समृद्धिका कुराहरू, भाषा भाषिकाहरू, विविध भाषीहरू आदि कुराहरू। र भारतले आफ्नो संविधानको 16औं सूचीमा जुन नेपाली भाषालाई भारतको भाषामा सामेल गरेको छ, त्यो भनेको केलाई सामेल गरेको भने भारतीय भाषालाई होइन, नेपाली भाषालाई सामेल गरेको हो। त्यो नेपाली भाषा हो। नेपाली भाषालाई भारतमा पनि अनुसूचीकृत गरिएर त्यसलाई राष्ट्रिय मान्यता दिएको छ। त्यो मान्यता प्राप्त हो, हाम्रो हकवाला हो। हाम्रो यहाँ मान्यता दिइरहनु कसैले पर्छ भन्ने छैन नेपालीलाई, यो हकवाला भाषा हो। यो खास जहाँको हकदार छ त्यसको त्यस्तो हो। यो अङ्गीकृत होइन, यो जन्मसिद्धभन्दा पनि वंशजका आधारमा भएको र भारतले गरेको चाहिँ अलिकति के भने नेपाली भाषालाई मान्यता दिएको, अनेक भाषाभाषीहरूलाई मान्यता दिएको छ। भारतभित्र बोलिने लेखिने भाषाभाषीहरू, भारतभित्रका जनताले बोल्ने भाषाभाषीहरू। तर अरू भाषाभाषीहरू र यसमा फरक छ। पन्जाब हिजो एउटा राज्य थियो, पन्जाबी भाषा बोलिन्थ्यो, पन्जाबी लिपि हुन्थ्यो, पन्जाबी लेखिन्थ्यो, बोलिन्थ्यो, साहित्य थियो, कला थियो, संस्कृति थियो, बेग्लै थियो। अब त्यो भारतै भएको हुनाले इतिहासको कुरा भयो पन्जाब, र पन्जाबी भाषा भारतीय भाषा भित्रको कुरा हो। नेपाली भाषा ती भाषाहरू जस्तो होइन, द्रविडम जस्तो पनि होइन, मलयालम जस्तो पनि होइन, मद्रासी जस्तो पनि होइन, बङ्गाली जस्तो पनि होइन, राजस्थानी जस्तो पनि होइन, गुजराती जस्तो पनि होइन, हिन्दी जस्तो पनि होइन, अरू जस्तो होइन। जस्तो हाम्रो मैथिली, भोजपुरी, उहाँहरूले पनि दाबी गर्न सक्नुहुन्छ मैथिली भोजपुरी, किन उता पनि पपुलेसन त्यो बोल्ने आफ्नै पपुलेसन छ र उहाँहरूले पनि दाबी गर्नुहुन्छ। हाम्रो नेपालीसँगै हाम्रा स्थानीय भाषाहरू छन् थुप्रै, 124 भाषा अघि नै चर्चा भइसक्यो। यिनीहरूको संरक्षण सम्वर्धन गर्ने कुरामा धेरै ठुलो फड्को आजका निर्णयले अगाडि लामो फड्को मार्ने कुरा गरेको छ। यसलाई निरन्तरता दिनुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। र यस्तो सम्मेलनहरू यो धेरै वर्ष पर्खिनुपर्ने, 2 वर्ष पर्खिनुपर्ने पनि छैन। यो कसैले 6 महिनामा कहीँ आयोजना गर्न सकिन्छ, कहीँ वर्ष दिनमा आयोजना गर्न सकिन्छ, यसको सिरिजहरू बढ्दै जान सक्छ। र एउटा कुरा त्यहाँ क्लजमा राख्नु पर्दछ, यदि भोलि गएर कुनै ठाउँको पनि कोही पनि अध्यक्ष हुन सक्दछ, तर ढिलोमा 2 वर्षभित्र सम्मेलन गरेन भने, यो सम्मेलन 2 वर्षभित्र गरेन भने फेरि स्वतः नेपालले गर्नेछ। यदि विलम्ब भयो 2 वर्षभन्दा, 2 वर्ष पुग्दा पनि भएन भनेदेखि नेपालले फेरि अर्को इनिसिएसन लिन्छ। त्यस कारण यो कुरा चाहिँ नि अध्यक्षजी कानमा परेको छ होइन, कुनै पनि देशको साथीहरूले कसैले पनि भोलि उत्तिकै यसमा हिस्सेदारी लिन सक्दछ, उत्तिकै रेस्पोन्सिबिलिटी लिन सक्दछ, तर ढिलोमा 2 वर्षमा पनि भएन भने फेरि स्वतः नेपालको कोर्टमा बल आउँछ। त्यो कुरालाई हामीले चाहिँ ख्यालमा राख्नु र यो समितिले त्यस कुरालाई ध्यान दियोस्। नेपालको राष्ट्रिय समिति त यहाँनिर छँदैछ, जसले इनिसिएसन गरेको छ, पहिले एउटा गरौँ, यो दोस्रो गरौँ, अरू पनि गर्छ, तर अब यसलाई अरूले गर्नै नपाउने भन्ने कुरा छैन। यसको आयोजना असममा गर्न सकिन्छ, यसको आयोजना देहरादुनमा गर्न सकिन्छ, यसको आयोजना बर्मामा, म्यानमारमा गर्न सकिन्छ, यसको थाइल्यान्डमा गर्न सकिन्छ, यसको आयोजना अरू ठाउँमा गर्न सकिन्छ अथवा काशीमा गर्न सकिन्छ। काशीमा भन्न त्यति हुँदैन, थुप्रै कुराबाट पानी पनि नेपालबाटै बग्ने हो भारतमा। गङ्गा नदीको पानी वर्षायाममा 40% पानी नेपालको हुन्छ वर्षायाममा गङ्गा नदीमा, सुखायाममा 72% पानी नेपालबाट गएको हुन्छ। बर्खायाममा ठुलो क्याचमेन्ट एरिया त्यसको भएको हुनाले वर्षायाममा 60% पानी भारतबाट जान्छ गङ्गा नदीमा। तर सुखायाममा हिमाल हामीसँग छ, त्यहाँबाट पानी जानुपर्छ, त्यसकारण 72% पानी नेपालबाट जान्छ। हिजो ज्ञान पनि यतैबाट गएको थियो। पछि नेपालीहरू पढ्न पटना जानु पर्यो, बनारस जानु पर्यो। यतापट्टि त अब राणा शासनको खाँडो जाग्न थाल्यो। अनि खाँडो जगाउने एउटा बिहेमा हुन्थ्यो, बिहेमा खाँडो जगाउनु पर्थ्यो राणाहरूको, नत्र बिहे सम्पन्न हुँदैन थियो उहिले। राणा शासनसम्म खाँडो जगाउने थियो, केराका थाम राखेका हुन्थे। श्री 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 तिन मन महाराजा के जति के जति भन्दै गएर अनि हाम्रा पल्टन यसरी गए उसरी गए, यहाँ गरे उहाँ गरे भन्दै अब खाँडो जगाएर अब बैरीका टाउकामा ठ्याक्क भन्दाखेरि केराको थाम चाहिँ छ्याप्प काट्ने चलन हुन्थ्यो, खुट्टाका नङ काट्ने खुकुरीले। खैर, त्यो समयले गर्दाखेरि हामी पछाडि पऱ्यौँ। सामन्तवाद र औपनिवेशिक एरा, यो दुईटा कुराले हामी पछाडि पऱ्यौँ। अब अगाडि बढ्ने हामीले सङ्कल्प गरेका छौँ। यो सङ्कल्प सफल रहोस्। धन्यवाद।